हेलो एन्ड नमस्ते, welcome back with Santosh vlog है गाइज। आज चाहिँ म चाहिँ घरबाट चाहिँ भ्लग गर्ने सोचमा थिएँ, तर घरबाट भन्दा पनि थोरै तलबाट आएर चाहिँ स्टार्टिङ गरेको छु है। बाटो चाहिँ सधैँ यही एउटै हुन्छ, किनभने म डुल्ने बाटो एउटै भएको कारणले। है। तर गाइज यो चाहिँ अस्ति पुरिए तापनि होइन, यो बाटो चाहिँ एकदम चाँडो पिचु भइदियो हुन्थ्यो भन्ने सोच बनाएको छु है। तर यो बाटो चाहिँ लास्टै छ कि यार, अफरोड गएको हो कि के हो भने जस्तो कि लास्टै हिजो लाउने बाटो छ होइन। अझ कसो चाहिँ अस्ति चाहिँ पुरपार पारियो, खाल्टा खुल्टी है, त्यही पनि नपारेको भए यो बाटो चाहिँ जस्तो कि आफूलाई के इन्ट्रेस्टै छैन कि मलाई यो बाटो हिँड्नको लागि। अब के गर्ने, दिनरात यही बाटो हिँड्नुपर्छ है। त्यत्रो पुरपार पारियो, फेरि खोलाइहाल्छ के ला है, पुर्नेले त पुरिहाल्यो। ठिक छ। म चाहिँ अब उही अफिस जाँदाखेरिको चाहिँ भ्लगिङ हो है। बाटोमा के के देखिन्छ त्यो हेर्दै जाउँ। अचेल चाहिँ स्कुटर लिएपछि चाहिँ मेरो ब्याक टु ब्याक चाहिँ मैले भ्लगिङ हाल्ने कोसिस चाहिँ गरेको हुन्छु, तर चाहिँ यसमा के भयो भने समस्या अलि भ्युज जानेको चाहिँ भ्युजको चाहिँ खडेरी लागेको छ है। त्यो भएको कारणले पनि त अहिले समस्या पारेको छ यसले। तर यसो गाइज अब तपाईँहरूको सल्लाह सुझाव के छ है? पोखरामा नयाँ नयाँ राइडहरू चाहिँ आएको रहेछ है। त्यो राइडहरूमा पनि पोखरामा चाहिँ कतिको सक्सेस छ छैन त्यो मलाई थाहा छैन, तर चाहिँ त्यसमा लाउन पनि त अप्ठ्यारो रहेछ, किनभने दिनभरि पुरै एउटा राइड नआउने है। ल त सुरुवात हो, सुरुवातमा जे पनि गाह्रो हुन्छ, कठिन हुन्छ है। पोखरामा दुई तिनवटा राइड, अब कुनै राइड चाहिँ लन्च हुँदैछ भन्ने सुन्नमा आएको थियो फर्स्ट विकमा। अब यो फर्स्ट विकतिर पनि भइयो, कुनै इन्फर्मेसन आएको छैन त्यसको लागि है। खबर चाहिँ पाउन पर्ने हो जस्तो लाग्छ त्यसको बारेमा। त्यसको बारेमा चाहिँ खबर कुनै जानकारी नआएको भएर त्यसको चाहिँ अपडेट दिन पाएको छैन। तर चाहिँ पोखरामा चाहिँ अहिले चाहिँ राइडहरू चाहिँ आएको छ, सुरक्षित राइडहरू चाहिँ, किनभने त्यो चाहिँ चाहिन्छ कि, किनभने यो मान्छेलाई कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, पैसा हुँदैन, जान पर्ने हुन्छ टाढासम्म। अब ट्याक्सीले भन्यो यहाँबाट 1 किलोमिटरको 500 रुपियाँ ठटाइदिन्छ है, हिँड्नै मान्दैन। उसको चाहिँ अब के अरे सबभन्दा विरोध गर्ने उनै हुन्। तर चाहिँ हाम्रो यो राइडमा चढ्नेहरू चाहिँ ट्याक्सीमा नचढ्ने खाले चाहिँ कस्टमरहरू बढी हुन्छ है, जतिसुकै जे भने पनि। ओहो, चस्मै लाउनु पर्ने बनायो नि त यसले त धुलोले। त्यही त अहिले प्रब्लम चलिरहेको छ क्या आँखाको, त्यो भएर धुलो यता केयर गर्न चाहिँ मन लाग्छ है। त्यही त आँखा सुक्खा भएर चाहिँ आँखामा चाहिँ पानीको मात्रा कम भएको रहेछ। त्यो भएको कारणले थोरै समस्या चलेको छ है। अरू यस्तै हो स्वास्थ्यमा कहिले के कहिले के है।
के अरे
हजुर हजुर
त्यहाँबाट बहिनी हाल्नु त्यसमा लिएर म फेरि बुहारो ल्याएको छु।
हजुर
त्यो साथीको क्या
अँ
त्यहाँबाट बहिनीलाई लिएर हाल्छु त्यसमा हिँड है।
ल ल ल
है हाल्छु है।
ल ल यतिको अगाडि जानु त तपाईँ। ल ल ल ओके।
हाम्रो घर छिटो जाने रहेछ
कहाँनिर? म पछि पछि आउँछु जानु,
टावर मार्ग, टावर मार्ग।
म पछि पछि आउँछु जानु। हाम्रो देव चाहिँ है बस व्यवसायी समितिमा चाहिँ हुनुहुन्छ उहाँ चाहिँ, एकदम मिलनसार, एकदम हँसिलो दाइ है यो चाहिँ। त्यही हो।
अरू त के भन्नु सर है, उहाँको अरू चाहिँ नखुलाम, अब उहाँको के हो कसो हो है, राजनीतिक ब्याकग्राउन्डहरू चाहिँ नखुलाम। जस एकदम हेल्पफुल मान्छे हुनुहुन्छ उहाँ चाहिँ, यति भन्न चाहेँ। कस्तो हुन्छ भने गाइस, अब हामी त म चाहिँ यही डेली भ्लगै यो भनौँ न अफिस जाने आउनेको भ्लग चाहिँ हाल्छु है। त्यो क्रममा बाटोमा केही इन्ट्रेस्टिङहरू देख्यो भने पनि हाल्ने कोसिस गर्छु। समय रहेसम्म, अब समय चाहिँ टाइट हुन्छ किनभने साढेमा हिँड्यो ट्याक्क 9मा वहाँ पुग्नुपर्छ, जस्ट आधी घन्टा हो यहाँबाट वहाँ पुगिन्जेलसम्म, अफिसमा पुगिन्जेलसम्म त्यो टाइमिङमै हो हिँड्ने है। म चाहिँ अचेल चाहिँ स्पिड के जानु भनेर बिस्तारै जानको लागि चाहिँ आधी घन्टा टाइम चाहिँ छुट्याउँछु। कहिलेकाहीँ के कस्तो पर्छ है, कसलाई के थाहा, त्यो भएको कारणले यतिकै 5-10 मिनट चाँडै निस्क्यो भने आफूलाई पनि स्पिडमा हिँड्न परेन, अरूलाई पनि असर परेन है। त्यही नै गाइस, अब चाहिँ के नै भन्नु छ र है, मैले आयो जस्तै राइडहरू चाहिँ पोखरामा चाहिँ सुरुवात भएको छ। त्यो आयो जस्तै यो राइडहरू चाहिँ किनभने काठमाडौँको पठाउ जस्तै इनड्राइभ जस्तै हो है। यो चाहिँ भयो भने धेरै सजिलो हुन्छ, किनभने पढ्न बसेकाहरूलाई पकेट खर्च जोड्छ र जो समस्यामा परेका छन् तिनीहरूलाई पनि एकदम हेल्प हुन्छ। किनभने अब इमर्जेन्सी छ, अब एकजना छ ट्याक्सी बुक गर्ने भने तपाईँको चाहिँ महँगो पर्छ है। अब त्यसको लागि चाहिँ आयो राइडहरू सबै चाहिँ यस्तै राइडहरू यो समिति एनटेन नखोलिकन सबैहरू चाहिँ अनलाइन मार्फत चाहिँ जाने भने कोही मान्छेहरू ठगिन्थेनन् जस्तो लाग्छ है। ट्याक्सी व्यवसायीहरू पनि यो लाइनमा चाहिँ आइदिए र अनि बरु यो समितिभन्दा पनि एउटा क्याब खोलेर चाहिँ एउटा संस्था खोलेर चाहिँ सबै अनलाइन के सिस्टमको लागि गाडी चाहिएको छ के छ सबै अनलाइन सिस्टम गऱ्यो भने चाहिँ त्यताबाट चाहिँ बेटर हुन्छ है। जसले एक्सेप्ट गर्यो, जसले जान्यो त्यसले चलायो भने जस्तो गाडी चलाउनु मात्रै जानेर भएन नि, अब त टेक्नोलोजीहरू पनि आएको छ है, त्यो टेक्नोलोजीहरू पनि अप्नाउनु पऱ्यो। के भन्छु, यो चाहिँ यिनीहरू किन जान्नुपर्छ भने अब चाहिँ सबै मार्केटहरू सबै डिजिटल हुँदैछ अहिले है। अब 5G को जमाना आइसक्यो, अब चाहिँ सुपर फास्ट भनौँ न, एक क्लिकमा सबै दुनियाँ देख्न सकिन्छ। हामी पनि किन पछाडि हट्ने होइन। अब बिचरा अब काठमाडौँमा चाहिँ बल्ल बल्ल चाहिँ पठाउले चाहिँ आफ्नो चाहिँ स्थान लिन सक्यो है, इनड्राइभले लिन सक्यो। पोखरामा चाहिँ यो चाहिँ सक्सेस अहिलेसम्म छैन होइन, लिन पनि समय लाग्ने भएको कारणले गर्दा पनि हो। क्यामेरा रिसिभ गर्नुपर्छ है।
दाइसा हस्पिटल हो है, दाइसा हो है, बलै ठुल्बाको छोरा हो कि चिन्नुपर्छ बालबालिका बहिनी होइन छोरा? हस्पिटल कहिले गर्छ?
ल ल ल ल
म त डल्लो मान्छे चढ्दा नि।
ल ल हुन्छ हुन्छ चल। अहिले चाहिँ म चाहिँ यहाँ हस्पिटल चोकतिर, किनभने त्यहाँ कतिजनालाई चाहिँ ड्रप गर्नुपर्ने थियो, त्यताबाट आएँ है। तर अफिस जानलाई एकदम फोन आइसक्यो, ढिलो भएको जस्तो लाग्यो है। त्यो कारणले चाहिँ यतिकै स्पिडमा जाँदैछु है। स्पिडमा भन्दा पनि अब थोरै आज भ्लगिङको कामले गर्दा पनि थोरै ढिलो भयो कि जस्तो लाग्यो होइन।
नेताहरू जान्छौँ सधैँ एउटै बाटो के देखाइरहनु होइन भन्ने हिसाबले नयाँ नयाँ बाटो नयाँ नयाँ गल्ली छिर्दैछु। अब यही हो अफिस जाने भ्लग हो मेरो सधैँको है। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, एकदम सेयर गरिदिनु होला, किनभने तपाईँहरूको एक सेयरले पनि मलाई चाहिँ हौसला मिल्नेछ योभन्दा राम्रो अब क्वालिटीको लागि चाहिँ। ढिलो भयो त यार। अनि के हुन्छ भने त्यही त मैले अहिले के भन्न लागेको थिएँ भने अहिले चाहिँ ट्याक्कै दाइ भेटिनु भयो, त्यो कारणले चाहिँ स्टप भयो है। हाम्रो यो अहिले पोखरामा यहाँ अनलाइन ड्राइभहरू चाहिँ आएको छ नि, राइडहरू चाहिँ के हुन्छ भने अब यसमा चाहिँ इन्सुरेन्सको व्यवस्था चाहिँ भयो भने अझ के हुन्छ भने मान्छेहरूलाई छिटो सजिलो पनि हुन्छ र सबैको पैसा अब भनौँ न जनताको पनि पैसा या कस्टमरको पैसा पनि बच्छ, धेरै पैसा बच्छ र राइडमा हिँड्नेहरूको पनि दुई चार पैसा कमाइ पनि हुन्छ। अब पकेट खर्च चल्छ, त्यसले चाहिँ ओहो फ्री हुन्छ भन्ने छैन। त्यो भएको कारणले अब पोखरामा पनि यो सिस्टम चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ है। अब लागू चाहिँ भइसकेको छैन, तर सुरुवात बल्ल सुरु हुँदैछ। किनभने यो सुरुवात चाहिँ तपाईँको चाहिँ के हुन्छ भने जे कुरा नि कठिनाइहरू हुन्छ। अब सुरुवाती क्षणहरूमा चाहिँ तपाईँहरूको चाहिँ अब जस्तै अब यो चाहिँ लिगलाइज नभइन्जेलसम्म, कास्कीमा लिगलाइज नभइन्जेलसम्म न ट्राफिकले, पुलिस प्रशासनले न हेल्प गर्न सक्छ न केही। र अहिले चाहिँ ट्याक्सी व्यवसायीहरूले पनि यसलाई चाहिँ नकारात्मक नै लिन्छन् है। उनीहरू पछि बुझ्दै गएपछि उनीहरूले नि के गर्छन् भने आफै पनि आयो राइडहरूमा चाहिँ इन्भल्भ भएर चाहिँ काम चाहिँ गर्छन्। ढिलो आइदिएको तर चाहिँ लास्टै ढिलो भयो क्या यार, तनाव बनायो क्या मलाई त यार, लास्टै ढिलो भयो। चलिगेल यो त यस्तो झ्याउ हुन्छ क्या गाई चाहिँ यार, आधी घन्टा छुट्याएर हिँड्यो समस्या परिहाल्छ क्या आफैलाई। एउटालाई हेल्प गर्छ भन्दा आफै हेल्पलेस भइन्छ यार। कति बजेर ए 5 मिनट रहेछ टन्नै। ए मलाई म त्यसै डराएको गाई चाहिँ यार। कस्तो हुन्छ भने त्यही नै हो गाइस, अब अनलाइन राइडहरूमा चाहिँ चल्नु होला, किनभने पोखराको लागि पनि यो चाहिँ अति आवश्यक छ है। सानसानो गल्ती यताउति भएको कारणले पनि अब यहाँ चाहिँ अब लङ दूरीको चाहिँ ट्रिपहरू आउँदो रहेछ, तर चाहिँ त्यो चाहिँ सहज भइसकेपछि म पनि ट्राई गर्छु। अहिले चाहिँ त ट्राई चाहिँ गरेको छैन है, तर चाहिँ पोखरामा पनि युज गर्नेको चाहिँ क्रम चाहिँ ज्यादा छ। युज गर्ने क्रममा चाहिँ धेरैजनाहरू हुनुहुन्छ, धेरैजनाहरूले ट्राई पनि गर्नुहुन्छ। र प्रायः जसोले के पनि गर्नुहुँदो रहेछ भने ट्याक्सी व्यवसायीहरूले आफूले बुक गरेर होइन त्यो इलिगल कामहरू पनि गर्नुहुँदो रहेछ क्या। त्यो चाहिँ त अब मान्छेलाई त्यस्तो फसाउने नियतले यताउति हो नि त। उहाँहरूको चाहिँ के त्यस्तो भयो भने चाहिँ म लाइभ चाहिँ हाल्छु होइन, यदि के गर्न खोजेको हो कसो हो भन्ने कुरा चाहिँ म चाहिँ लाइभ टोटल हाल्छु। ल त्यस आजलाई यति नै है, अफिस जाँदाखेरिको मात्रै भयो आज चाहिँ। Keep watching, like, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है।